समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचार पार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले समाचार पार्टी.कमको तर्फबाट हजुरहरूलाई राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज एउटा विशेष राशिफल लिएर म उपस्थित भएको छु। यो राशिफल रहेको छ विक्रम सम्वत 2076 सालको माघ महिनाको राशिफल। माघ महिनाको समग्र राशिफल कस्तो रहेको छ मेषदेखि लिएर मीनसम्मका हामीहरूका लागि, पेसा व्यवसायमा कस्तो हुनेवाला छ अथवा माघ महिनामा श्री सूर्य कता भ्रमण गर्दै हुनुहुन्छ, साथमा अन्य ग्रहहरू कहाँ छन्, तिनीहरूले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दैछन् र यी समयमा हामीले के के कुराहरूमा सजग रहनुपर्नेछ, ती विषयवस्तुहरूको बारेमा हजुरहरूलाई जानकारी दिनको लागि उपस्थित भएका छौँ। त्यसै गरी यो समयभित्र केही विशेष दिनहरू के रहेका छन्, यो कस्तो खालको महिना हो र यो महिनामा समग्रमा कस्ता फलहरू मिल्नेछन्, समग्रमा व्यक्ति व्यक्तिको राशिफलमा छुट्टै भयो, त्यसपछि समग्रमा संसारभर छरिएर रहेका व्यक्तिहरूलाई पनि कस्तो फल रहनेछ, संसारभर कस्तो समय रहनेछ, त्यो कुराहरू पनि प्रस्तुत गर्नेछौँ। सुरुमा दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न राशिफल र ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका ती राशिफलहरू, अन्य ज्योतिषीय सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई सधैँ हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भने हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ मिति विक्रम सम्वत 2076 सालको माघ महिनाको राशिफल। राशिफलभन्दा सुरुमा यो माघ महिनामा के रहेका छन् त त्यस्ता विशेष दिनहरू, विशेष गरेर यो माघ महिना सुरु हुँदा श्री सूर्यनारायण अहिलेसम्म पुसको महिनासम्म धनु राशिमा हुनुहुन्थ्यो भने त्यसपछि अङ्क परिवर्तन गरेर आज यो माघको महिनाको सुरुवातसँगै उहाँ मकर राशिमा प्रवेश गर्नुहुन्छ। ती मकर राशिमा प्रवेश गर्ने भएको कारणले गर्दा यसरी नै हाम्रा 12 राशिमा प्रवेश गर्दै जाँदाखेरि 12 हाम्रा महिना रहेका छन्। त्यस्तैमा अहिलेको माघको समयमा चाहिँ सूर्यनारायण मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने यो समय माघको सुरुवातसँगै श्री सूर्य उत्तरायण पनि हुनुहुन्छ। अहिलेसम्म हामीले दक्षिणायन भन्दै आइरहेका छौँ भने माघको सुरुवातसँगै फेरि उहाँ उत्तरायण लाग्नुहुन्छ। त्यसै गरी ऋतु पनि अहिलेको पौषसम्ममा शिशिर ऋतु चलिरहेको थियो भने, के अरे हेमन्त ऋतु चलिरहेको थियो भने माघको सुरुवातसँगै शिशिर ऋतुको पनि आगमन हुन्छ। यो विशेष जानकारी भयो। त्यसपछि विशेष दिनहरू के रहेका छन् त दिन 1 गतेदेखि लिएर हाम्रो 29 गतेसम्म त्यो समय हेरौँ। माघ महिनाको 1 गते बुधबारको दिनमा रहेको छ माघे सङ्क्रान्ति अथवा माघी पर्व। यो हामी सबैले उल्लासपूर्ण तरिकाले बिताउने चाड हो। त्यसै गरी 6 गते सोमबारको दिनमा रहेको छ षट्तिला एकादशी व्रत। त्यसै गरी 11 गते शनिबारको दिन रहेको छ सोनम तथा तामाङ लोसार। अनि त्यसै गरी 14 गते मङ्गलबारको दिनमा मङ्गल चतुर्थी व्रतको दिन रहेको छ। त्यसै गरी 16 गते बिहिबारको दिनमा श्री पञ्चमी अथवा वसन्त पञ्चमी पनि भनिन्छ। त्यसै गरी सरस्वती पूजा त्यो दिन रहेको छ। त्यसै गरी शहीद दिवसको पनि दिन रहेको छ। त्यसै गरी 22 गते बुधबारको दिनमा भीमा एकादशी व्रत रहेको छ। त्यसै गरी 25 गते शनिबारको दिनमा पूर्णिमा व्रत रहेको छ भने 26 गते आइतबारको दिनमा श्री स्वस्थानी माताको व्रतको समाप्तिको दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर यी चाडपर्व तथा विशेष दिनहरू माघको महिनामा यिनै रहेका छन्। यहाँ प्रस्तुत गरिएका विशेष दिनहरूको त्यसै गरी विभिन्न चाडपर्वहरूको यहाँहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसपछि माघ महिनाको समग्र फल प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ व्यक्ति व्यक्तिका अथवा राशि राशिका राशिफलहरू। समग्रमा माघ महिना अहिलेको समयमा सङ्क्रान्तिको दिनमा बुधबार परेको छ। त्यसै गरी महिना 29वटा दिनको छ, 29 गतेको छ। यसको कारण यसमा बुध ग्रह केही बढी प्रभावित हुन्छन्। बुधबार भएको कारणले गर्दा यो बारहरू पनि ग्रहहरूको प्रभाव अनुसार बारका नामहरू राखिएका हुन्छन्। तसर्थ त्यो बारको धेरै प्रभाव यो महिनामा रहनेछ, जसको कारणले गर्दा यो समयमा पढ्ने, पढाउने, त्यसै गरी अनुसन्धान गर्ने, कृषि गर्ने, पशुपालन गर्ने त्यस्ता खालका क्षेत्रका व्यक्तिहरू, हिसाब किताबहरू, बौद्धिक कुराहरूमा लाग्ने, शैक्षिक क्षेत्रहरूमा हुनेहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। अन्य क्षेत्रका व्यक्तित्वहरूले पनि यिनै सम्बन्धित विषयहरूमा अलिकति नजिक भएर काम गरेमा केही फाइदा मिल्नेछ। तर्क लगाएर गरेका कामहरूमा, बुद्धि लगाएर गरेका कामहरूमा फाइदा हुनेछ अहिलेको समयमा। त्यस्तो खालको समय रहेको छ भने अहिलेको समयमा अन्य कुराहरू सम्पूर्ण ग्रह स्थितिहरूलाई हेर्दा हजुरको शासनमा रहने व्यक्तिहरू जो नेतृत्व वर्गमा हुन्छन् उनीहरू पनि केही सकारात्मक बन्न सक्ने खालको समय रहेको छ। सबैले आफ्नो तर्फबाट सकारात्मक बनेर अगाडि बढौँला। हामी एक दुईजना सबैजना मिलेर मात्रै समाज, राष्ट्र, त्यसै गरी विश्व राम्रो बन्न सक्छ। त्यसको लागि प्रयास गरौँला। अनि शुक्रबारको दिनमा औँसी परेको छ यो समयमा, यो महिनाभित्र शुक्रबारमा परेको औँसीलाई पनि केही सकारात्मक सन्देशवाहक मानिन्छ। त्यसको कारणले गर्दा अलिकति मनमा पनि उत्साह हुने, व्यक्तित्वहरूमा कुनै प्रकारका उल्लासहरू छाउने, मनोरञ्जनका कार्यक्रमहरू पनि हुने खालको समय रहन सक्नेछ भने जनतामा परेका विविध अप्ठ्याराहरू केही फुक्दै जान सक्ने खालको सम्भावना रहेको छ। मूल्य वृद्धिहरू केही घट्न सक्ने खालको पनि समय अहिले रहेको छ भने स्वास्थ्यको अवस्थामा भने केही अलिकति प्रतिकूल समय सिर्जना भइरहेको छ। त्यसमा सबैजना अलिकति सजग रहनुपर्ने खालको छ। चिसो, शीत, ज्वरो, त्यसै गरी अन्य प्राकृतिक प्रकोपहरूले केही सताउन पनि सक्छ। त्यसमा सबैजना सजग रहनुपर्नेछ विश्वभरि नै। त्यसै गरी हाम्रो देशमा पनि सजग रहनुपर्ने भइहाल्यो। त्यसै गरी समग्रमा यी सम्पूर्ण कुराहरूलाई मिलाएर हेर्दा यो भने पनि समग्रमा भने यो महिनाको फल राम्रो नै रहने, माघको महिनामा विशिष्ट शुभ कार्यहरू हुने त्यस्तो खालको समय रहेको छ। त्यसै गरी महिनाको अन्त्यतिरको समयमा सामान्य वर्षातको समय, सामान्य झरी अथवा सामान्य पानी पर्ने त्यस्तो सम्भावना पनि रहन्छ। समग्रमा यो भयो माघ महिनाको समग्र फल कस्तो रहन्छ त विशेष गरेर भन्ने विषयमा। त्यसमा विशेष गरेर हामीहरू शैक्षिक क्षेत्रमा हुनेहरूले धेरै सफलता पाउनका लागि सजिलो छ। अन्य क्षेत्रका व्यक्तित्वहरूले पनि शैक्षिक, बौद्धिक, पशुपालन, कृषि त्यस्तातिरका क्षेत्रहरूमा अलिकति अनुसन्धानात्मक क्षेत्रहरूमा अलि मेहनत गरेको खण्डमा राम्रो सफलता पाउन सकिनेछ। सबैका लागि समग्रमा यो महिना राम्रो नै छ। अब राशिगत तरिकाले हेरौँ कस्ता रहेका छन् त। 12 राशिका लागि यो श्री सूर्य नारायण मकर राशिमा प्रवेश गर्दै अन्य ग्रहहरूको साथमा बस्दाखेरिको फल कस्तो रहेको छ 2076 सालको माघ महिनामा। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि विशेषतः कर्म प्राप्ति कार्यनाशः भन्ने फल प्राप्त भइरहेको छ। साथमा अन्य ग्रहहरूले यो सूर्य ग्रहको फल सूर्य सँगसँगै सूर्य ग्रहको फल हो भने यहाँ सूर्य सँगसँगै अन्य ग्रहहरूले पनि आफ्ना आफ्ना ठाउँबाट फल दिइराख्नु भएको छ। हामीले ती सम्पूर्ण फलहरूलाई एक ठाउँमा केन्द्रित गरेर हजुरहरूको मासिक राशिफल तयार पारेका छौँ। त्यसमा मेष राशि हुने महानुभावहरूका लागि विशेष गरेर कर्म प्राप्ति कार्यनाशः भन्ने फल प्राप्त भइरहेको छ। तर समग्रमा यो महिना सम्पूर्ण कुराहरूलाई हेर्दा राम्रो नै देखिएको छ। विशेष गरेर नेतृत्व प्राप्तिको सम्भावना हजुरका लागि रहन्छ। आफूले प्रयास गरेको खण्डमा विभिन्न क्षेत्रमा आफूले सफल भएर अगाडि बढ्न सकिनेछ। अरूलाई पछाडि राखेर आफू उनीहरूको सहयोग लिएर अगाडि बढ्ने समय रहेको छ भने आफूले धेरै समयदेखि आँटेका कामहरू यो समयमा बन्न सक्नेछन्, बनाउने प्रयास गर्नुहोला। विद्यार्थी वर्गहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रहरूमा मेहनत गर्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो सफलता मिल्न सक्ने खालको समय पनि रहेको छ भने हजुरहरू सबैका शत्रुहरूलाई अथवा प्रतिस्पर्धीहरूलाई पछाडि पारेर आफू अगाडि बढ्ने अवसर यो समयमा मिल्न सक्ने देखिएको छ। महिनाको आधासम्मको समय हजुरहरूको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध यस्ता सम्बन्धहरू पनि सुमधुर रहनेछन्। आफ्नो तर्फबाट सुमधुर बनाउने प्रयास गर्नुहोला। तर मध्यबाट उताको समय भने अलिकति केही खटपटहरू हुन सक्ने, अलिकति सम्बन्धहरू केही बिग्रन सक्ने खालको समय रहेको छ। त्यसमा विशेष सजग रहनुहोला। आफ्ना प्रेमी प्रेमिका, आफ्ना साथीभाइ, आफ्ना परिवारजनहरू, दाम्पत्यहरूसँग अलिकति मिलेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने देखिन्छ। हरेक कुराहरूमा हजुरले सफलता प्राप्त गरे पनि मेहनत पनि अलिक धेरै नै गर्नुपर्ने खालको समय छ। मेहनत गर्नमा कतै पनि कमजोरी नराख्नुहोला, मेहनत गर्नुपर्ने देखिएको छ।
त्यसै गरी खर्चको मात्रा केही बढ्न सक्नेछ अनि पारिवारिक सम्बन्धहरूमा पनि थोरै खटपटीहरू आउने सम्भावना रहेको छ। अरूका भावनाहरूलाई बुझेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा चिसो लगायतका अन्य विविध विषयवस्तुहरूबाट सामान्य समस्याहरू पनि आउन सक्छन्। यी कुराहरूमा ध्यान दिनुहोला। राम्रो कुरा के के कुरामा राम्रो छ, के कुरामा नराम्रो भनिसके विशेष गरेर राम्रा कुराहरूमा कर्म गर्ने, त्यसै गरी सजग हुनु भनेका कुरामा सजग रहेर अगाडि बढ्नुहोला। समग्रमा यो महिना राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि विशेषतः कान्तिक्षय कुक्षिरोग भन्ने फल प्राप्त भइरहेको छ। त्यसैगरी सबै ग्रहहरूको प्रभावलाई हेर्दा समग्रमा यो महिना मध्यम देखिएको छ। विशेष गरेर हजुरहरू राजनीतिक क्षेत्रहरूमा हुनुहुन्छ अथवा अन्य कुनै जिम्मेवारी लिएका क्षेत्रमा अरूलाई लिडिङ गरेर आफू अगाडि बढ्ने क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूका लागि यो महिनाले राम्रो फल लिएर आएको छ। हजुरले राम्रो आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ आफ्नो कार्यक्षेत्रमा भन्छ। त्यसै गरी कलाकारिता, सङ्गीत, साहित्य, मनोरञ्जन, रचनात्मक क्षेत्रहरूमा हुनुहुन्छ भने हजुरहरूले प्रयास गरेको खण्डमा आफूले आँटे जस्तै, आफूले चाहे जस्तै सफलताहरू हासिल गर्न सक्नुहुनेछ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्र भने केही सजग रहनुपर्ने खालको छ। स्वास्थ्यमा केही घाँटी सम्बन्धी केही समस्याहरू आउन सक्ने अथवा बोली सम्बन्धी केही जिब्रो, त्यसै गरी शरीरमा केही स्वास्थ्य समस्याहरू आउन सक्ने खालको समस्या रहन्छ। त्यसमा सजग रहनुहोला। अनावश्यक ठाउँमा लगानीहरू नगर्नु राम्रो हुन्छ। लगानी गर्नुभन्दा अगाडि आफूभन्दा ठुला बडा व्यक्तित्वहरूसँग सोधेर अनि त्यसपछि आफूभन्दा ठुला बडा व्यक्तित्वहरूलाई को मार्गनिर्देशन अनुसार अगाडि बढ्नुभयो भने हजुरका लागि राम्रो देखिनेछ भने पारिवारिक सम्बन्धहरू राम्रो रहनेछ। हजुरको यो महिनाको समयमा आफ्नो तर्फबाट सम्बन्धहरू सुमधुर बनाउने प्रयास गर्नुहोला। केही बिग्रिएका सम्बन्धहरू छन् भने पनि तिनलाई बनाउन खोजेको खण्डमा बन्नेछन्। त्यसै गरी अध्ययन क्षेत्रहरूमा हुनुहुन्छ भने अध्ययनमा सफलता प्राप्तिको योग रहेको छ। आफ्नोतिरबाट सफलता प्राप्ति हुनेछ, तर कसैसँग प्रतिस्पर्धाहरू हुँदैछन् अथवा केही त्यस्ता वाद विवादहरू हुँदैछन् भने तिनीहरूमा चाहिँ अनावश्यकमा फसिने अथवा अरूसँग हार्ने डर पनि रहन्छ। त्यसमा भने सजग रहनुपर्ने देखिएको छ। त्यसै गरी आफ्नो इज्जतलाई दाउमा राखेर कुनै पनि कार्य नगर्नुहोला यो महिनाको समयमा। त्यो इज्जत, आफ्नो इज्जत गएपछि कहिल्यै फर्कदैन। इज्जत डुबाउनको लागि चाहिँ त्यस्तो खालको डुबाउने खालको पनि समय रहेको कारणले गर्दा त्यसमा भने सजग रहनुहोला। समग्रमा पेसा व्यवसायको क्षेत्र राम्रो नै छ अनि त्यसै गरी मनोरञ्जनका साथमा समय पनि बित्नेछ। अलिकति पारिवारिक सम्बन्ध राम्रै भए पनि अन्य स्वास्थ्य लगायत स्वास्थ्य अनि त्यसै गरी पेसा व्यवसायको सामान्य क्षेत्र अनि त्यसै गरी इज्जतको क्षेत्रमा केही समस्या आउन सक्छ। समग्रमा महिना मध्यम रहेको छ। केही कुराहरूमा सजग रहेर केही कुराहरूमा मेहनत गरेर अगाडि बढ्नुहोला बृष राशि हुने महानुभावहरूले यो महिनाको समयमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि कष्टम श्री प्राप्ति भन्ने फल प्राप्त भइरहेको छ र समग्रमा सबै विचार गर्दा हजुरको यो महिनाको राशिफल मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरहरूका लागि काम, पेसा, व्यवसायमा अथवा दैनिक जीवनमा अनावश्यक कष्टहरू आइलाग्न सक्ने खालको समय हो यो। तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने देखिन्छ। सवारी साधनहरू, हात हतियारहरू प्रयोग गर्दा अलिकति यो महिनामा सजग रहनुपर्ने समय हजुरका लागि रहेको छ। अनावश्यक तनावहरूले केही सताउन सक्नेछन्, त्यसमा पनि सजग रहनुहोला। विशेष गरेर हजुर बोल्दै हुनुहुन्छ भने बौद्धिक कुराहरू बोल्ने, अनावश्यक कुराहरू नबोल्ने, कसैसँग पनि ती कुराहरूले हजुरलाई फसाउन सक्छन्। बोल्दाखेरि अत्यन्त सोचेर बोल्ने अनि आफ्नो बोलीको प्रस्तुतिकरणमा पनि ध्यान दिने अथवा मिठो बोलेर हुन्छ अथवा कहीँ उपदेशात्मक शैलीमा बोलेर हुन्छ, अलि राम्रोसँग बोलेर अरूलाई प्रभावित पार्ने प्रयास हजुरले यो महिनामा गर्नुपर्ने देखिएको छ। त्यसै गरी हजुरलाई केही नयाँ सामग्रीहरू किन्ने, जोडजाड गर्ने, आफ्नो आर्थिक अवस्था केही मजबुत बनाउने अवसर पनि मिल्न सक्छ। विद्यामा जति मेहनत गर्नुभयो त्यति सफलता पाउनुहुनेछ। भन्नुको मतलब असफल हुने खालको समय छैन, तर मेहनत भने गर्नुपर्छ। मेहनत गरे अनुसार विद्याका क्षेत्रमा पनि सफलता पाउने हजुरलाई सम्भावना रहेको छ। त्यसै गरी चोटपटकको सामान्य सम्भावना रहेको छ, शरीरको ख्याल राख्नुहोला। त्यसै गरी प्रेम तथा दाम्पत्य सम्बन्धमा सामान्य खटपटको सम्भावना रहन्छ। तसर्थ आफ्ना प्रेमी प्रेमिका, आफ्ना पति पत्नीको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने देखिएको छ भने आफूले गरिरहेका कामहरूमा केही नयाँ अवसरहरू आउन सक्नेछन्। आफूले चाहेको महत्त्वपूर्ण काम बन्नेछ भने हजुरको आर्थिक खर्च र आम्दानी बराबर बराबर जस्तै रहन सक्नेछ। समग्रमा यो मिथुन राशि हुने महानुभावहरूका लागि यो महिनाको समय मध्यम जस्तो देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो महिनाको समयमा गमनम धनना सह भन्ने फल प्राप्त भइरहेको छ, जसलाई अलिकति नराम्रो मानिन्छ। केही ग्रहहरूले राम्रो फल पनि दिइरहेका छन्, तर समग्रमा यो हप्ताको समय, यो महिनाको समय हजुरका लागि मध्यम नै भन्नुपर्छ। केही बढी सजग रहनुपर्ने खालको महिना रहेको छ। हजुरहरू सजग रहनुहोला। हजुरलाई विशेष गरेर पेसा व्यवसायहरूमा सफलता प्राप्ति हुनेछ। आफूले मेहनत गरेको क्षेत्रमा आफूले आर्थिक आगमन पनि राम्रो गर्न सकिनेछ भने गरेको मेहनतको उच्च कदर सबैले गर्न सक्नेछन्। त्यस्तो खालको समय रहेको छ। नयाँ नयाँ सामग्रीहरू किन्ने, आर्थिक खर्च त हुनेछ, तर ती किनेर जोडजाड पारेर आफ्नो घरमा अथवा आफ्नो जीवनमा थन्क्याएर राख्न सक्ने खालको समय हजुरका लागि रहेको छ। नवीन लगानी गर्ने, नयाँ नयाँ लगानी गर्ने अवसरहरू पनि मिल्न सक्ने देखिएको छ भने वैदेशिक व्यापार व्यवसाय, शैक्षिक क्षेत्रहरू हजुरका लागि राम्रो नै रहनेछन्। अब अन्य कुराहरूमा विशेष गरेर पारिवारिक सम्बन्ध, आफन्तजनहरूको सँगको सम्बन्ध मध्यम रहने, अलिकति आफ्नो जिद्दीले गर्दा सम्बन्धहरू केही बिग्रिन सक्ने खालको समय रहेको छ। त्यसमा विशेष सजग रहनुहोला। कसैसँग पनि जिद्दी नगर्नु अहिलेको समयमा हजुरका लागि उत्तम छ। अरूको भावना बुझेर अगाडि बढेमा हजुरलाई राम्रो हुने देखिएको छ भने आफ्नो एकोहोरोपनलाई छोड्न सकेको खण्डमा, अरूसँग मिलेर अगाडि बढेको खण्डमा फाइदा नै प्राप्ति हुन सक्नेछ। अनावश्यक यात्राहरू हुने, अत्याधिक खर्च हुने सम्भावना पनि रहेको छ। त्यसका लागि विशेष सजग रहनुहोला। अरूका लहै लहैमा लागेर कुनै पनि कार्यहरू नगर्नुहोला। हजुरहरूले हामीले माथि भनेका कुराहरू राम्रो भनेका क्षेत्रमा विशेष कर्म गर्ने र त्यो सजग रहनु भनेका क्षेत्रमा सजग रहनुहोला। अन्य कार्यहरू आफ्नै गतिमा बढ्नेछन्। समग्रमा महिना मध्यम नै जस्तो देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो महिनाको समयमा शत्रुनाशः अन्नलाभ भन्ने फल प्राप्त भइरहेको छ, जुन फल राम्रो मानिएको छ। तपाईको सम्पूर्ण ग्रहहरूको प्रभावलाई हेर्दा समग्रमा महिना राम्रो रहेको छ। विशेष गरेर हजुरको केही कर्म गर्ने क्षेत्रमा अथवा दैनिक पेसा व्यापार व्यवसायको क्षेत्रमा हजुरको आत्मबल केही बढेर जाने सम्भावना रहेको छ, जसको कारणले गर्दा महत्त्वपूर्ण कार्यहरू हजुरले सम्पादन गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा हजुरका नयाँ आम्दानीका स्रोतहरू फेला पर्ने, आम्दानीहरू बढ्दै जान सक्ने खालको समय रहेको छ भने अलिअलि खर्चको सम्भावना पनि रहेको छ। खर्चमा आफ्नो तर्फबाट नियन्त्रण गर्नुहोला। पारिवारिक सम्बन्धहरू नराम्रो पनि होइन, राम्रो पनि होइन भन्ने जस्तो मध्यम स्तरका रहन सक्नेछन् भने प्रतिस्पर्धाहरूमा सहभागी हुँदै हुनुहुन्छ भने हजुरलाई विजय प्राप्तिको समय रहेको छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। त्यसै गरी स्वास्थ्यको क्षेत्र भने हजुरका लागि केही समस्या दिलाउन सक्ने खालको छ। स्वास्थ्यमा हेलचक्राइ गरेको खण्डमा अलिकति समस्या आउन सक्छ। हात हतियारहरू प्रयोग गर्दा त्यसमा पनि सजग रहनुहोला। ती कुराहरूमा सजग रहनुपर्ने देखियो भने दिमाग तथा टाउको सम्बन्धी केही समस्या आउन सक्छ, त्यसको क्षेत्रमा ध्यान पुर्याउनुहोला। त्यसै गरी प्रेम तथा विवाहको क्षेत्र भने राम्रो रहेको छ। समग्रमा यो महिनाको समय हजुरका लागि राम्रो रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो महिनाको समयमा दैन्यम व्यय भन्ने फल प्राप्त भइरहेको छ। त्यसै गरी अन्य ग्रहहरूका प्रभावलाई पनि विचार गर्दा समग्रमा हजुरको यो महिनाको समय मध्यम खालको देखिन्छ। विशेष गरेर आफूले प्रयास गरेको खण्डमा धेरै समयदेखि सोचेर राखेको काम बनाउनको लागि हजुरले सक्नुहुनेछ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। मनमा केही चञ्चलता बढ्न सक्ने खालको समय पनि हजुरका लागि रहेको छ। त्यसमा भने सजग रहनुपर्ने देखिन्छ। यो गरौँ, त्यो गरौँ, यहाँ जाउँ, त्यहाँ जाउँ, त्यस्ता अनावश्यक कुराहरूले आफ्ना बनिसकेका कामहरू पनि बिगार्न सक्नेछन्। त्यसमा सजग रहनुहोला। त्यसै गरी अध्ययनमा केही समस्या आउन सक्ने खालको समय रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि यता हात हाल्ने उता हात हाल्ने गर्दा पढाइलाई नै जुन विषय प्रमुख विषय हो त्यसलाई नै ध्यानमा नपुर्याउन सकिन्छ। त्यसमा सजग रहनुपर्ने देखिएको छ भने आम्दानी भए पनि खर्च बढ्नेछ। आम्दानी त राम्रो हुनेछ तर खर्च पनि बढ्ने खालको समय छ। अब त्यो आम्दानी खर्च बराबर हुँदा आर्थिक अवस्था जस्ताको तस्तै रहन सक्ने त्यस्तो खालको समय रहेको छ भने हजुरले आफूले प्रयास गरेको खण्डमा, अरूलाई प्रभावित पार्न खोजेको खण्डमा, सकारात्मक कामहरू गरेको खण्डमा यो महिनाको समयमा हजुरले आफ्नो इज्जत प्रतिष्ठा, मान प्रतिष्ठा बढाउन सक्नुहुनेछ। त्यसै गरी स्वास्थ्यमा सामान्य समस्या, चोटपटकका समस्याका सम्भावनाहरू रहेका छन्। त्यसमा सजग रहनुहोला। पारिवारिक सम्बन्धहरू मध्यमै रहनेछन्, उत्कृष्ट पनि होइन, नराम्रै पनि होइन, त्यसरी अगाडि बढ्नेछन्। समग्रमा सजग रहनु भनेका कुराहरूमा सजग रहनुहोला। गर्ने भनेका काम मेहनतका साथ सकारात्मक भएर गर्नुहोला। समग्रमा महिना मध्यम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि माननासह लाभ भन्ने फल प्राप्त भइरहेको छ र सम्पूर्ण यी ग्रहहरूको अवस्थालाई हेर्दा हजुरलाई फल प्राप्त भइरहेको छ, मध्यम प्रकारको फल प्राप्त भइरहेको छ। विशेष गरेर आफ्नो अनावश्यक जिद्दीले, अनावश्यक ढिपीले अथवा अनावश्यक ठाउँमा हात हालाइले गर्दा आफ्नै इज्जत घटाउन सकिनेछ अथवा आफ्नो भइरहेको प्रतिष्ठामा पनि घाटा लाग्न सक्नेछ, आँच आउन सक्नेछ। त्यसमा सजग रहनुहोला। धन खर्चका मात्राहरू धेरै बढ्ने खालको समय रहेको छ। यता खर्च उता खर्च, केही खर्चहरू बढ्न सक्नेछन्, त्यसमा सजग रहनुहोला भने आफन्तजनमा केही विवाद हुन सक्ने खालको समय रहेको छ। आफन्तजन भनेको आफन्त टाढाका आफन्तजन अथवा घरभन्दा बाहिरका आफन्तजनहरूसँग केही विवादको सम्भावना रहे पनि पारिवारिक सम्बन्ध भने राम्रो रहेको छ। परिवार अथवा परिवारका नजिकका व्यक्तित्वहरूसँगका सम्बन्धहरू भने राम्रा बनाउन सकिनेछ। केही कामहरू पनि बनाउन सक्नुहुनेछ। त्यसैगरी अध्ययनमा राम्रो रहेको छ। अध्ययनमा प्रयास गरेको खण्डमा हजुर अगाडि बढ्न सक्नुहुनेछ भने विभिन्न नतिजाहरूको खोजीमा नतिजाहरूको प्रतीक्षामा हुनुहुन्छ भने राम्रा नतिजाहरू आउनेछन्। प्रतिस्पर्धाहरूमा विजयी हुन सकिनेछ। हजुरका लागि आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसैगरी कतै धनहरूका आगमनका स्रोतहरू फेला पर्दै जाने, पेसा व्यवसायमा सोचे जस्तै सफलता प्राप्त गर्न सक्ने खालको समय मिल्नेछ। समग्रमा महिनाको समय मध्यम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि श्री प्राप्ति सुखम भन्ने फल प्राप्त भइरहेको छ, जुन राम्रो फल हो। अन्य सम्पूर्ण ग्रहहरूको यो फललाई विचार गर्दा पनि हजुरका लागि समग्रमा यो महिना राम्रो रहेको छ। विशेष गरेर पेसा व्यवसायमा आफूले आँटेर बसेको महत्त्वपूर्ण काम बन्ने, नयाँ सफलता मिल्ने सम्भावना हजुरका लागि रहन्छ। आफू तपाईँको कामबाट, तपाईँको व्यवहारबाट ठुला ठुला व्यक्तिहरू प्रभावित बन्न सक्ने खालको समय रहेको छ। नेतृत्व वर्गमा हुनुहुन्छ, कतै सबैलाई आफ्नो पछाडि राखेर आफू नेतृत्व लिएर अगाडि बढ्नेवाला हुनुहुन्छ भने पनि त्यसमा पनि सफलता मिल्न सक्नेछ। केही नयाँ कार्यहरू गर्ने अवसरहरू मिल्न सक्नेछन् भने हजुरलाई आन्तरिक रूपमा सुखको अनुभूति हुन सक्ने खालको समय रहेको छ। पारिवारिक सम्बन्धहरू राम्रा रहनेछन्। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने देखिएको छ भने स्वास्थ्यमा चाहिँ केही समस्या आउन सक्छन्। आफ्नो स्वास्थ्यलाई रिस्कमा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला। अनि त्यसै गरी आफ्नो मनमा केही अहङ्कार बढेर आउने अथवा म ठुलो हुँ अथवा म शक्तिशाली छु भन्ने घमण्ड बढेर आउने हुनसक्छ, त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ। बन्नै लागेका कामहरू आफ्नै कारणले बिग्रिन सक्छन्, तिनमा सजग रहनुहोला। समग्रमा सजग रहनुपर्ने कुराहरूमा सजग रहन सकेको खण्डमा हरेक क्षेत्रबाट हजुरको महिना राम्रो देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि अहिलेको समयमा यो महिनाको समयमा भयम नृप भयम भन्ने फल प्राप्त भइरहेको छ। त्यो नराम्रो हो। अन्य ग्रहहरूको शुभ अशुभ फलहरूलाई विचार गर्दा हजुरको यो महिनाको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरका लागि अहिलेको समयमा मेहनत धेरै गर्नुपर्ने खालको समय रहेको छ। मेहनत अनुसारको फल अहिलेको समयमा हजुरलाई पाउन अलिकति गाह्रो छ, तर अहिले गरेको मेहनतले भविष्यको लागि भने हजुरका लागि राम्रो पूर्वाधार बनेर भविष्यमा हजुरलाई त्यसले फल दिन सक्नेछ। अध्ययनको क्षेत्रमा केही बढी मेहनत गरेर फाइदा हासिल गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने आफन्तजनसँग मिलेर काम गर्दा फाइदा मिल्ने सम्भावना छ। आफूले एक्लै भन्दा साथीभाइ आफन्तजनहरूसँग मिलेर काम गर्नु राम्रो देखिएको छ भने मनोरञ्जनका क्षेत्रहरूमा हजुरलाई राम्रो हुनेछ। मनोरञ्जन, गीत सङ्गीत, साहित्य, नृत्य, यस्ता वाद्यवादन यस्ता क्षेत्रमा हजुर लाग्दै हुनुहुन्छ भने त्यतातिर हजुरलाई आनन्द मिल्नेछ भने व्यापार व्यवसायमा सामान्य छ। महिनाको मध्यबाट उता केही राम्रो हुनेछ, तर महिनाको मध्यबाट यता घाटाको सामनाहरू गर्नुपर्ने, आर्थिक खर्चहरू बढ्ने त्यस्तो हुन सक्नेछ भने काममा केही ढिला सुस्तीका समस्याहरू आउन सक्नेछन्। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धहरूमा केही खटपटको सम्भावना रहेको छ। तसर्थ आफ्ना प्रेमी प्रेमिका, आफ्ना परिवारजन, आफ्ना आफन्तजन, आफ्ना दम्पति सबैसँग मिलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। समग्रमा समय मध्यम रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो महिनाको समयमा स्थाननाशः कष्टम भन्ने फल प्राप्त भइरहेको छ। त्यो अलिकति नराम्रो हो। अन्य ग्रहहरूको समग्र फललाई विचार गर्दा हजुरको समय यो महिनामा मध्यम देखिएको छ। विशेष गरेर हजुरका आफ्नो आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा पेसा व्यवसायमा आर्थिक फाइदा मिल्न सक्ने खालको समय रहेको छ। जागिर गर्दै हुनुहुन्छ, आम्दानीको मात्रा बढ्दै जाने, पेसा गर्दै हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, अचानक फाइदा मिल्ने, पदोन्नतिहरू हुने अवसरहरू पनि मिल्न सक्दछन्। नयाँ जिम्मेवारीहरू हजुरहरूलाई प्राप्त हुन सक्नेछन्। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। धेरै समयदेखि पेसा व्यवसायमा सोचेर बसेको केही महत्त्वपूर्ण काम बन्न सक्नेछ। रचनात्मक क्षेत्रमा हात हाल्ने अवसर पनि हजुरलाई मिल्न सक्ने देखिएको छ भने अध्ययन क्षेत्रमा राम्रो अध्ययन अध्यापन गर्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, हजुरहरूलाई राम्रो सफलता मिल्ने समय रहेको छ भने आफ्ना शत्रुहरूमाथि विजय हासिल गर्न सकिने खालको समय रहेको छ। नयाँ नयाँ ठाउँका यात्राहरू हुन सक्नेछन्, तर ती यात्राहरू आवश्यक नै हुन सक्छन् भन्ने चाहिँ छैन। अरूको हौस के अरे लहै लहैमा लागेर अनावश्यक ठाउँका यात्राहरू हुने, अनावश्यक धन खर्चका बाटाहरू आउने त्यस्तो पनि हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। आफ्नो शरीरको अत्यन्त ख्याल राख्नुहोला। बोलीमा पनि केही कमी गर्नुपर्ने देखिन्छ। अनावश्यक ठाउँमा बोल्ने बानीले अप्ठ्यारोमा पार्न सक्नेछ भने समाजमा आलोचना हुने वातावरण बन्न सक्नेछ। अरूले चाहिँ हजुरलाई केही आलोचित बनाउन सक्नेछन्, त्यसमा सजग रहनुहोला। समग्रमा महिना मध्यम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि व्यय श्री सुखम भन्ने फल प्राप्त भइरहेको छ। यो सम्पूर्ण फललाई समग्रमा हेर्दा हजुरका लागि मध्यम प्रकारको समय देखिएको छ। मध्यम प्रकारको समय रहेको छ। अलिकति आफ्नो तर्फबाट प्रयास गर्नुहोला। अन्य मध्यमभन्दा अलिकति राम्रो नै हो, तैपनि केही कुराहरूमा सजग रहनुपर्ने भएको कारणले गर्दा मध्यम भनिएको छ। विशेष गरेर हजुरको खर्चको मात्रा केही बढ्न सक्ने खालको समय रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। आफूले चाहँदा नचाहँदै पनि अनेक ठाउँमा खर्चहरू गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्नेछन्। त्यसमा आफ्नो तर्फबाट अत्यन्त सजग रहेर अगाडि बढ्नुहोला। आफ्ना साथीभाइहरू अथवा परिवारजनको लहै लहैमा अथवा उनीहरूको उक्साहटमा लागेर काम गर्दा दुःख पाउन सकिन्छ, त्यसमा सजग रहनुहोला। प्रेम तथा दाम्पत्य सम्बन्ध राम्रो नै हुन सक्ने देखिएको छ भने सबैलाई प्रभावित पार्न सकिनेछ। त्यसैगरी प्रेमी प्रिय तथा दम्पतिको साथमा गरेका कामहरूमा सफलता मिल्नेछ। सबैसँग मिलेर गरेका कामहरूमा जो अलिकति भित्रैदेखि नजिक छन् उनीहरूसँग मिलेर गरेका कार्यहरूमा राम्रो हुने उस छ भने वैदेशिक क्षेत्रमा हजुर मेहनत गर्दै हुनुहुन्छ भने पनि राम्रो सफलता मिल्न सक्नेछ। अध्ययनमा रुचि केही घट्न सक्ने खालको समय रहेको छ। आफूले गर्नुपर्ने नै जरुर अध्ययनमा पनि केही कमी ल्याउन सकिनेछ, त्यसमा हजुर सजग रहनुहोला। पारिवारिक सम्बन्ध मध्यम नै रहनेछन्। आफ्ना आफन्तहरूसँग सबैसँग साथ लिएर, सबैको साथ लिएर अगाडि बढ्दा राम्रो हुनेछ। समग्रमा महिना मध्यम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि यो महिनाको समयमा लाभ लाभ भन्ने बहुलाभको फल प्राप्त भइरहेको छ। विशेष गरेर यो समय राम्रो मानिएको छ हजुरका लागि। काम तथा व्यवसायमा नयाँ सफलताहरू मिल्ने देखिएको छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। आर्थिक आम्दानीका बाटाहरू खुल्दै जान सक्ने सम्भावना रहेको छ। विद्याका क्षेत्रहरूमा पनि, शिक्षाका क्षेत्रहरूमा सफलता मिल्नेछ भने प्रेम तथा दाम्पत्य सम्बन्धमा नयाँ नयाँ मजबुत स्थापनाहरू हुनेछन् भने नयाँ सम्बन्धहरू बन्ने सम्भावना पनि रहन्छ। त्यसैगरी भाग्यले साथ दिनेछ भने हजुरमा भएको धार्मिक आस्था पनि केही बढ्दै जानेछ। हरेक क्षेत्रमा केही राम्रो देखिएको छ, तर आफूभन्दा ठुला व्यक्तिको अपमान गर्ने मन जागेर आउन सक्छ, त्यसमा सजग रहनुहोला। सकेसम्म कसैलाई पनि निन्दा नगर्नुहोला, अरूलाई सम्मान गरेर अगाडि बढ्नुपर्ने समय हजुरका लागि रहेको छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। आफ्नो स्वास्थ्यलाई रिस्कमा राखेर कुनै पनि कार्य नगर्नुहोला। आफ्ना सम्बन्धहरूमा सामान्य केही खटपटको सम्भावना रहेको कारणले गर्दा प्रेमी प्रेमिका, आफन्तजन, साथीभाइ सबैसँग मिलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। समग्रमा महिना राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मिति विक्रम सम्वत 2076 सालको माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो कर्ममा विश्वास गरेर, आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। राशिफलमा राम्रो रहेछ भनेपछि उक्सिनु र नराम्रो रहेछ भनेपछि डराउनु भन्दा पनि राशिफलमा राम्रो छ भनेको क्षेत्रमा विशेष राम्रो हुन्छ र यो राशिफलमा सजग नराम्रो छ भनेका ठाउँमा केही सजग रहनुपर्ने आवश्यकता हुन्छ। तर अन्य विषय भने हाम्रा दिन सरल तरिकाले नै बित्न सक्छन्। त्यसमा एउटा धनका लागि नराम्रो भन्यो भन्दैमा अन्य सबै कुराहरू नराम्रो हुन्छ भन्ने पनि हुँदैन। तसर्थ राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको यो मासिक राशिफलको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आगामी कार्यक्रमहरूमा यहाँहरूसँग भेट हुने बाचा गर्दै म आजको राशिफललाई यहीँ म यो आजको मासिक राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, यो महिना शुभ तरिकाले बितोस्। नमस्कार।